रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
सत्तारुढ नेकपामा अध्यक्षद्धय दाहाल र ओलीको शक्ति संघर्ष तिव्र। केन्द्रमा रहेका माधव नेपाललाई आफ्नो गुटमा ल्याउने कसरत पनि तिव्र। दरबारमार्गस्थित नेपाल ट्रस्टको जग्गामा भएको भाडा अनियमितता प्रकरणमा अख्तियारले छानविन नै गरेन। राज्यकोषलाई झण्डै 5 अर्व नोक्सानी। नेपाल टेलिकमले एक वर्षमा सक्ने गरी गत वर्ष शुरु गरेको फोरजी सेवा विस्तार 60% मात्रै सम्पन्न, 640 नयाँ टावर बनाउन बाँकी। बेलायतमा आप्रवासन सम्बन्धी नयाँ कानून जारी, अदक्ष कामदारलाई भिषा नदिने नीति सार्वजनिक। र च्याम्पियन्स लिग फुटबल अन्तर्गत प्रि क्वाटर फाईनलको पहिलो लेगमा एट्लेटिको मड्रिट र बोरुसिया डर्टमन्ट विजयी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवा र म इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा।
कान्तिपुर पब्लिकेशन्स आज 27 वर्ष पूरा गरेर 28औं वर्षमा प्रवेश गरेको छ। यो अवसरमा म कान्तिपुर मिडिया ग्रुपका तर्फबाट सम्पूर्ण पाठकवृन्द, विक्रेता, वितरक, विज्ञापनदाता, विज्ञापन एजेन्सी लगायत सबै सहयोगी एवं शुभेच्छुक महानुभावहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। अध्यक्ष तथा प्रबन्ध निर्देशक कैलाश सिरोहियाले उल्लेख गर्नुभएको छ। कान्तिपुर प्रकाशकीयमा भनिएको छ, कान्तिपुरले झण्डै 3 दशक अघि व्यावसायिक पत्रकारिताको जग बसाल्दा मुलुकमा भर्खरै प्रजातन्त्रको पुनरागमन भएको थियो। समाज खुलापनतर्फ लम्किँदै जाँदा हामी पनि त्यसको सहयात्री भई सूचना, समाचार, विश्लेषण र ज्ञान प्रवाह गर्ने अगुवा माध्यम बन्न पुग्यौं। हाम्रो त्यो सुरुवाती निष्ठा एवं प्रतिबद्धतामा कहिल्यै कमी आएको छैन। भलै बेला बखत प्रतिकूलताका काला बादल छाउने गर्छन्, त्यसलाई चिर्दै अगाडि बढ्न हामीलाई समयले अभ्यस्त बनाइसकेको छ। मुलुकमा संवैधानिक संक्रमणको अन्त्य र राजनीतिक स्थायित्वको आगमनसँगै पत्रकारिताको दायरा अरू फराकिलो हुने र यो राम्रोसँग फल्ने फुल्ने फस्टाउने हाम्रो बुझाइ थियो। तर पछिल्ला परिदृश्य अलि फरक देखिएका छन्। यसबीच अनुदारवादी कानून ल्याई संविधान प्रदत्त अभिव्यक्ति स्वतन्त्रतालाई कस्ने कोसिस किन भइरहेको हो, त्यसको कारण हामीलाई थाहा छैन। तर यो प्रतिकूलताको प्रभाव समाजका अन्य क्षेत्रमा झैं पत्रकारितामा पनि परेको छ। त्यसबाट हामी केही अप्ठ्यारोमा छौं, तर निष्पक्ष पत्रकारिताप्रति हाम्रो निष्ठामा किंचित कमी आउने छैन। अहिले मुलुकको आर्थिक परिवेश खलबलिँदा त्यसको असर समाजभरि परेको छ। त्यही कारण हामीले निजी क्षेत्र र सरकारी निकायहरूबीच सार्थक संवाद होस् भनेर कान्तिपुर इकोनोमिक समिट आयोजना गर्यौं, जसमा विभिन्न विज्ञ, राजनीतिक नेतृत्व, प्रशासक र उद्योगी व्यवसायीको सक्रिय सहभागिता रह्यो। हालै हामीले कान्तिपुर कन्क्लेभको दोस्रो संस्करण पनि सम्पन्न गर्यौं, जहाँ स्वदेश विदेशबाट आएका 40 भन्दा बढी वक्ताले 2 दिन सारगर्भित छलफल गरे। सामाजिक उत्तरदायित्वका त्यस्ता कार्यक्रमलाई हामीले निरन्तरता दिनेछौँ। विगतका वर्षमा हामीले पब्लिकेशन्सको आन्तरिक प्रणालीलाई चुस्त बनाउनुका साथै विभिन्न प्रकाशनलाई थप पठनीय बनाउने प्रयास गरेका छौँ। डिजिटल संस्करणहरूलाई अत्याधुनिक एवं आकर्षक बनाउने काम भएको छ। हामी हाम्रा सबै प्रकाशनहरूलाई अझ राम्रो बनाउन सजगताका साथ निरन्तर लागि पर्नेछौँ। पाठकहरू नै हाम्रो प्रतिबद्धता र प्रेरणाका स्रोत हुन्। निर्भीक पत्रकारिताको यो जग कहिल्यै बिर्सने छैनौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीले संघर्षबाट प्राप्त लोकतन्त्रको आधार भूमिमा टेकेर मुलुकलाई समृद्ध बनाउने दिशामा अग्रसर भइरहेको र यस अभियानलाई सफल बनाउनका लागि एकजुट हुन आग्रह गर्नुभएको छ। प्रजातन्त्र दिवसको अवसरमा शुभकामना सन्देश जारी गर्दै प्रधानमन्त्री ओलीले मुलुक गरिबीबाट सम्पन्नतातिर, अविकासबाट विकासतिर र अव्यवस्थाबाट सुव्यवस्थातिर अघि बढिरहेको उल्लेख गर्नुभएको छ। सन्देशमा उहाँले भन्नुभएको छ, संविधान सभा मार्फत जनताको संविधान निर्माण गरी तदनुरूपका संरचनालाई बलियो बनाउँदै अघि बढिरहेका छौं। राजनैतिक संक्रमणकालको अन्त्यपछि हामी सुशासन र विकासको दिशामा अग्रसर छौं। आन्दोलन मार्फत देशको गरिमा र यश विस्तार गर्ने जनताको चाहना सफलताको दिशामा अभिमुख छ। आर्थिक विकास र सामाजिक न्यायसहितको परिपूर्ण लोकतन्त्रलाई जनस्तरसम्म विस्तार एवं सुदृढ गर्ने दिशामा अग्रसर रहेको उहाँले उल्लेख गर्नुभएको छ। सन् 2030 भित्र दिगो विकासका लक्ष्य हासिल गर्ने अभियानमा रहेको र सो लक्ष्य प्राप्तिका लागि हरेक क्षण सम्भावना र सामर्थ्यको सदुपयोग गरिरहेको उहाँको भनाइ छ।
नेकपा अध्यक्ष पुष्पकमल दाहालले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी बारे बुझेर मात्रै बाँकी प्रक्रिया अगाडि बढाइने बताउनु भएको छ। अध्ययन गरेर मात्र सम्झौता अनुमोदन गर्ने सबैतिरबाट सुझाव आएपछि आफूहरू पनि सोही निष्कर्षमा पुगेको उहाँको भनाइ छ। अमेरिकासँग कूटनीतिक सम्बन्ध सुमधुर रहिरहने गरी राष्ट्रको हितमा एमसीसी सम्झौता परिमार्जन गरिने दाहालले प्रश्न पार्नुभयो। सुर्खेतको वीरेन्द्रनगरमा हिजो आयोजित नेकपाको कर्णाली प्रदेश स्तरीय कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उहाँले एमसीसी बारे केन्द्रीय समितिमा थप छलफल हुने जनाउनुभयो। एमसीसी बारे बुझेर प्रतिवेदन तयार पार्न कार्यदललाई 10 दिनको समय दिइएको उहाँले जनाउनु भएको छ। प्रतिवेदन आएपछि अन्तर्राष्ट्रिय सम्बन्धलाई कायमै राखी राष्ट्रको हितमा एमसीसीको विषय टुङ्ग्याइने प्रचण्डले बताउनुभयो।
पार्टीको 3 महिने विशेष अभियान सुरु गर्न बाँके जान लाग्नुभएका नेकपा अध्यक्ष पुष्पकमल दाहाल गत आइतबार सबेरै कोटेश्वर स्थित माधव कुमार नेपालको घर पुग्नुभयो र झण्डै 1.5 घण्टा अल्मलिनुभयो। लगत्तै संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटा नेपाल निवास पुग्नुभयो र भलाकुसारी गर्नुभयो। त्यही साँझ नेपालको प्रधानमन्त्री केपी शर्मा ओलीसँग उसै गरी छलफल भयो। गत माघ 19 गते सकिएको नेकपा केन्द्रीय कमिटी बैठकपछि नेपाललाई भेट्न र छलफल गर्न दुवै अध्यक्ष उत्तिकै सक्रिय देखिन्छन्। अहिले उहाँलाई आफ्नो टिममा पार्न दुवै अध्यक्षले प्रयास गरे झैं देखिएको नेपाल निकट एक नेताको भनाइ छ। एउटा अध्यक्षले भेटेपछि अर्को अध्यक्षले भेटिहाल्ने या आफ्ना दूतलाई भेट्न पठाउने क्रम बढेको हो। ओली पक्षले नेपालमाथि फर्काउने र तर्साउने दुवै अस्त्र प्रयोग गरिरहेको जानकार स्रोतहरूले उल्लेख गरेका छन्। केन्द्रीय कमिटी बैठक सकिने बित्तिकै प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओलीलाई एउटा सन्देश स्पष्ट मिल्यो, अब आफ्नो मात्रै निर्णयबाट पार्टी चल्न मुस्किल छ। त्यो ठम्म्याइले उहाँलाई लामो समयदेखिको नेपालसँगको संवादहीनता तोड्न उद्यत गर्यो। सम्भवतः त्यही कारण बैठक लगतै पहिलो 1 and 1 meeting नेपालसँगै गर्नुभयो। माघ 20 गते करिब 4 घण्टा लामो छलफलमा ओलीको प्रस्ताव अब मिलेर जाउँ भन्ने रहेको र त्यसमा नेपालले संशय व्यक्त गरेको उहाँ निकट स्रोतको भनाइ छ। ओली र नेपालबीच त्यस यता पनि 4 पटक विस्तृत छलफल भइसकेका छन्। ओली पक्षधर मानिने केही केन्द्रीय नेताहरू नेपालसँगको तितो हटाएर पार्टीभित्र गणितीय हिसाबले आफ्नो पक्षलाई बलियो बनाउन सक्रिय देखिन्छन्।
भक्तपुर स्थित क्वारेन्टाइनमा संवेदनशीलता नअपनाएको प्रति चिकित्सकहरूले चासो व्यक्त गरेका छन्। क्वारेन्टाइन जस्तो संवेदनशील क्षेत्रमा त्यहीँ रहेका व्यक्तिले सावधानी नअपनाउँदा संक्रमण फैलन सक्ने उनीहरूले चेतावनी दिएका छन्। उनीहरूका अनुसार दुई व्यक्तिबीच न्यूनतम 6 फिटको दूरी हुनुपर्छ, नियमित रूपमा हात धुनुपर्छ, श्वास प्रश्वास सम्बन्धी स्वच्छता अपनाउनुपर्छ। तर यी प्रक्रिया क्वारेन्टाइनमा नअपनाइएको एक चिकित्सकले बताए। नोभेल कोरोना भाइरस प्रभावित क्षेत्र चीनको वुहानबाट उद्धार गरी ल्याइएका 175 नेपाली भक्तपुरको खरिपाटी स्थित नेपाल विद्युत प्राधिकरणको तालिम केन्द्रमा बनाइएको क्वारेन्टाइनमा छन्। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाको टोलीले उनीहरूको घाँटीको र्याल र नेजल स्वाबको नमुना संकलन गरेको छ। टोलीमा सहभागी एकजनाले भने एकदमै नजिकबाट घुलमिल गर्ने गरेको र एउटै बोतलबाट पालै पालो पानी पिएको पाइयो। एउटै चुरोट धेरैजनाले तानेको पनि पायौं। क्वारेन्टाइनमा राख्दा सम्भव भए हरेक व्यक्तिलाई एउटा कोठा र शौचालय राखिनुपर्छ। एउटा कोठामा राख्नुपर्ने भए दुई बेड बीच 2 मिटर भन्दा बढी दूरी राख्नुपर्छ र एकअर्काको सामान प्रयोग गर्न नहुने एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा EDCD का निर्देशक डाक्टर विवेक कुमार लालले बताउनुभयो।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले नेपाललाई कोरोना भाइरस मुक्त क्षेत्र घोषणा गरेको छ। मन्त्रालयले आफ्नो मातहतका निकायसँग हिजो सिंहदरबारमा आयोजना गरेको छलफलमा यस्तो घोषणा गरेको हो। छलफलमा पर्यटन मन्त्री योगेश भट्टराई सहित पर्यटन सचिव केदार बहादुर अधिकारी, नेपाल पर्यटन बोर्डका CEO Dhananjay Regmi, भ्रमण वर्षका संयोजक सुरज वैद्य लगायतका पदाधिकारी सहभागी थिए। मन्त्रालयका प्रवक्ता रुद्र सिंह तामाङद्वारा जारी विज्ञप्तिमा भनिएको छ, चीनमा देखिएको कोरोना भाइरसको प्रभावबाट नेपालमा नकारात्मक असर पर्न नदिन नेपाल कोरोना भाइरस मुक्त क्षेत्र रहेको सन्देश अन्तर्राष्ट्रिय जगतमा प्रवाह गर्न र पर्यटन प्रवर्धनका लागि अवलम्बन गर्नुपर्ने वैकल्पिक रणनीतिका सम्बन्धमा यस्तो घोषणा गर्नु परेको हो। मन्त्रालयले नेपाल कोरोना भाइरस मुक्त क्षेत्र रहेको सन्देशमूलक श्रव्य दृश्य प्रचार सामग्री अंग्रेजी, चिनिया र हिन्दी भाषामा 3 दिनभित्र तयार गर्न नेपाल भ्रमण वर्ष सचिवालय र नेपाल पर्यटन बोर्डलाई निर्देशन दिएको छ। ती सामग्री मन्त्रालय, बोर्ड, सचिवालय र विदेशस्थित नेपाली नियोगका वेब पेजमा पनि राखिनेछन्। बैठकले चीनले बेहोरिरहेको संकटमा साथ र सहयोग व्यक्त गर्दै चीनमा पनि नेपालको प्रचार गर्ने निर्णय गरेको छ।
सर्वोच्च अदालतको लेटर प्याड किर्ते गरी झुटा आदेश बनाएर जग्गा नामसारी गरेको आरोपमा प्रहरीले 7 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा सर्वोच्च अदालतका पूर्व नायब सुब्बा पनि छन्। सर्वोच्चका पूर्व नायब सुब्बा हस्तबहादुर नेपाली, कलैयाका प्रहलाद प्रसाद रेग्मी, महागढी माईका वहाब अन्सारी, पर्साका चन्द्रबहादुर सिंहलाई प्रहरीले पक्राउ गरेको हो। उनीहरू विरुद्ध सरकारी छाप दस्तखत किर्ते मुद्दा गरी अनुसन्धान भइरहेको प्रहरी उपरीक्षक गोविन्द पुरीले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। विराटनगर स्थित नोभेल मेडिकल कलेजको धम्कीपछि अभिभावकहरू सञ्चालकलाई 7.5 लाख रुपियाँ अतिरिक्त शुल्क बुझाउन बाध्य भएका छन्। सुरुमा 29 लाख अतिरिक्त शुल्क मागेको कलेजले शिक्षण शुल्क बाहेक कम्तीमा 7,58,000 रुपियाँ लिन अभिभावकसँग एकपक्षीय कबुलियतनामा गराएको हो। थप शुल्क नबुझाए विद्यार्थीलाई कलेज प्रवेश गर्न नदिने धम्की दिएपछि बाध्य भएर कबुलियतनामा गर्नु परेको एक अभिभावकले बताए। अभिभावक र विद्यार्थीपछि हस्ताक्षर गराइएको सो कबुलियतनामामा कलेज प्रशासन आफैले राखेको छ, जसअनुसार एमबीबीएस अध्ययन गर्दा अभिभावकले कलेजले मागेको समयमा सो रकम बुझाउँदै जानुपर्छ।
भूगर्भ, वातावरण र वन विज्ञहरूले चुरे क्षेत्रलाई उत्खनन नगरी पनि मुलुकमा आवश्यक पर्ने निर्माण सामग्री जुटाउन सकिने सुझाव दिएका छन्। राष्ट्रपति चुरे तराई मध्य संरक्षण विकास समितिले गरेको चुरे संरक्षण सम्बन्धी गोष्ठीमा कार्यपत्र प्रस्तुत गर्दै विशेषज्ञहरूले चुरे क्षेत्रमा प्राकृतिक रूपमा निस्किएको गेग्रान थेग्रानको उपयोग गर्न सके नयाँ उत्खनन आवश्यक नपर्ने सुझाव दिएका छन्।
पेट्रोलियम निर्यातमा भारतले लागू गरेको नयाँ अनलाइन प्रणालीका कारण आयातमा आएको कठिनाईले झापा लगायत मेचीका जिल्लामा पेट्रोलियम अभाव भएको छ। अनलाइन सिस्टम डाउन भएका कारण भारतीय भन्सारमा भएको ढिलासुस्तीले 4 दिन यता तेल आयातमा समस्या भएको नेपाल आयल निगम 4 आली डिपोले जनाएको छ।
नेपाली सेनाले गरिरहेको शिवरात्रिको पूर्वाभ्यासबारे नागरिक उड्डयन प्राधिकरणलाई जानकारी नदिँदा नेपाल वायुसेवा निगमले नोक्सानी बेहोर्नु परेको छ। दिल्लीबाट काठमाडौँ उडेको निगमको RA 206 विमान काठमाडौँ पुग्न लाग्दा अचानक डाइभर्ट भएर दिल्ली नै फर्कनु पर्यो। करिब 1 घण्टा 40 मिनटको उडानमा काठमाडौँ ओर्लन 15 मिनट बाँकी छँदा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल टावरले अवतरण निषेध नोटाम लगाइएको जानकारी गराएको थियो। अवतरण अनुमति नदिएपछि पुनः फर्केर नयाँ दिल्ली स्थित इन्दिरा गान्धी हवाई अड्डामा विमान अवतरण गरिएको थियो। नोटामबारे विमान चालकले काठमाडौँ नजिक पुगेपछि मात्र विमानस्थल टावरबाट जानकारी पाएका थिए। त्यसपछि उनीहरूले 135 यात्रु बोकेको विमानलाई अन्य डाइभर्ट गर्नुभन्दा दिल्लीमै अवतरण गराए। दिल्लीमा करिब 1 घण्टा रोकेर विमानलाई पुनः काठमाडौँका लागि उडान भराइएको थियो।
10% कर लगाउने सरकारी निर्णयका कारण चालु आर्थिक वर्षको 6 महिनामा पुस्तक आयात 34%ले घटेको छ। अघिल्लो वर्षको 6 महिनामा 62 करोड़ रुपियाँका पुस्तक आयात गरिएकामा यसपटक भने घटेर 41 करोड़ रुपियाँका मात्र आयात भएको राष्ट्र बैंकले जनाएको छ। भन्सार महसुलको विरोध गर्ने व्यवसायीसँग सरकारले प्रतिशोध साध्दै राजस्वसँग सम्बन्धित अनुसन्धान अघि बढाएपछि 2 महिना यता विक्रेताले पुस्तक आयात घटाएका हुन्।
सत्यनिरूपण तथा मेलमिलाप आयोगका अध्यक्ष गणेश दत्त भट्टले संक्रमणकालीन न्यायिक प्रक्रिया सहज रूपले टुङ्ग्याउनु कानून संशोधन गरिनुपर्ने बताउनु भएको छ। विराटनगरमा आयोजित आयोगको कार्य सम्पादन मुकामको भूमिका र नवनियुक्त पदाधिकारीसँगको अन्तर्क्रियामा उहाँले आयोगमा परेका उजुरीलाई छिटो छरितो तथा सत्य तथ्य ढंगले छानबिन गर्ने प्रक्रिया सुरु भइसकेको बताउनुभयो।
आफ्नै नागरिकलाई एक अर्को देश आवागमनमा कठिनाई पुग्ने गरी जारी भएको सूचनामा तत्काल पुनर्विचार हुने दिल्ली स्थित नेपाली राजदूत नीलाम्बर आचार्यले जानकारी दिनुभएको छ। दिल्ली दूतावासले काठमाडौँबाट गृह र परराष्ट्र मन्त्रालयले गरेको निर्देशन अनुसार गत साता माघ 28बाट लागू हुने गरी नेपालका स्थलमार्गबाट दिल्ली पुग्ने नेपाली यात्रुले विमानबाट काठमाडौँ फर्कन नपाउने नियम लागू भएको सूचना जारी गरेको थियो। विशेषतः स्थलमार्ग भएर भारत हुँदै तेस्रो मुलुकमा जाने यात्रुमाथि कडाई गर्नका लागि सो सूचना प्रवाह गरिए पनि दूतावासका अधिकारीले भारत स्थलमार्गबाट आएर उडान सेवाबाट काठमाडौँ फर्कन समेत नमिल्ने बताएका थिए।
बेपत्ता व्यक्तिहरूको सम्पत्ति भोगचलनमा देखिएको समस्या सुल्झाइने भएको छ। बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगले यस्तो निर्णय गरेको हो।
आयोगका अध्यक्ष युवराज सुवेदीले भन्नुभयो, बेपत्ता पारिएका परिवारका सदस्यको अचल सम्पत्ति आफ्नो नाममा ल्याउन समस्या परेको छ। यो गम्भीर समस्या तत्काल सुल्झाउने निर्णयमा पुगेका छौं। बेपत्ता व्यक्तिहरूको कुनै कानूनी हैसियत नहुने भएकाले तिनका परिवारले सम्पत्ति भोगचलन र बैंकमा राखिएको धितो निखन्ने लगायतको समस्या झेल्दै आइरहेका छन्। द्वन्द्व पीडित साझा चौधरीका अध्यक्ष भागीराम चौधरीले भन्नुभयो, सयौं बेपत्ताका परिवारले सम्पत्ति भोगचलन गर्नकै लागि ठूलो कष्ट झेल्नु परेपछि हराइरहेका आफ्ना पति, पिता, दाजुभाइलाई मृतक भनेर झुटो कागज गराएर काम चलाउनु पर्ने बाध्यता पनि आइपरेको छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपाल ट्रस्टको दरबार मार्ग स्थित जग्गा लिज अनियमितताको उजुरी छानबिन नै नगरी टुङ्ग्याएको खुलेको छ। झण्डै 5 अर्ब रुपियाँ अनियमितता भएको घटनामा अख्तियारले प्रारम्भिक अनुसन्धानबाट फाइल तामेली राखेको हो। यही विषयमा महालेखा परीक्षकको कार्यालयले अनियमितता भएको निष्कर्ष निकाल्दै छानबिन गरी यकिन हुनुपर्ने निर्णय गरेको थियो। अख्तियार स्रोतबाट कान्तिपुरलाई प्राप्त कागजात अनुसार दरबार मार्ग स्थित जग्गामा भवन बनाउने र 30 वर्षसम्म त्यसलाई भाडामा लगाउने भने थामसेरको ट्रेकिङले भवन निर्माणको 19 करोड 29 लाख रुपियाँ सहित कुल 6 अर्ब 45 करोड रुपियाँ बुझाउने प्रस्ताव गरेको छ। अख्तियार स्रोतले भनेको छ, सुरुमा 6 अर्ब 45 करोड रुपियाँमा 30 वर्ष लिजमा लिन्छु भनेको कम्पनीले पछि त्यति रकम तिर्न सकिँदैन भनेर 1 अर्ब 59 करोड रुपियाँमा मात्र सम्झौता गर्ने प्रस्ताव गरेको देखिन्छ। त्यसलाई खुरुखुरु स्वीकार गरेर राज्यकोषमा 4 अर्ब 86 करोड रुपियाँ नोक्सान हुने गरी सम्झौता भयो। अख्तियारले देखेको नदेखी गरी जोगायो। अख्तियार स्रोतका अनुसार अनियमितता छानबिन तत्कालीन उपसचिव बाबुराम खतिवड़ाको नेतृत्वको टोलीले गरेको थियो।
सार्वजनिक पदमा रहेका व्यक्तिले भ्रष्टाचार गरे 5 वर्षभित्र मुद्दा चलाउनु पर्ने व्यवस्था राख्न लागि भन्दै सत्तारुढ नेकपाका सांसदले सो हदम्याद हटाउन संशोधन हालेका छन्। भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयक र अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048लाई संशोधन गर्न बनेको विधेयकमा राखिएको हदम्यादका प्रावधानमाथि नेकपाका 9 सांसदले संशोधन हालेका हुन्। संसद सचिवालयमा माघ 6 गते दर्ता भएका यी विधेयक माघ 14 गते राष्ट्रिय सभामा प्रस्तुत गरिएको थियो। विधायन व्यवस्थापन समितिले दुवै विधेयकबारे हिजोदेखि सैद्धान्तिक छलफल शुरू गरेको छ। कुनै व्यक्तिले सार्वजनिक पदमा अवकाश पाएको 5 वर्षपछि भ्रष्टाचार गरेको थाहा भएमा मुद्दा नै नचलाउने नेकपाका सांसद ठगेन्द्र प्रसाद पुरीले भन्नुभयो। कोही व्यक्तिको पदीय हैसियतले उमाथि मुद्दा नउठ्न सक्छ र पदबाट हटेपछि 5 वर्ष गुज्रिन सक्ने भएकाले हामीले भ्रष्टाचार मुद्दामा हदम्याद राख्नु हुँदैन भनेका हौं। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसंग। नेपाल टेलिकमले एक वर्षभित्र काम सक्ने गरी अघिल्लो वर्षदेखि 4G विस्तार सुरु गरे पनि 60% मात्रै काम सकिएको छ। टेलिकमले देशभर 4G विस्तार गर्ने गरी गत वर्ष पौष 20 गते ठेक्का सम्झौता गरेको थियो। सम्झौतामा 2076 फागुन मसान्तसम्म काम सक्ने शर्त तोकिए पनि हाल 60% मात्रै काम सकिएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। बेलायतले आप्रवासन सम्बन्धी नयाँ कानून जारी गर्दै अदक्ष कामदारलाई भिजा नदिने नीति सार्वजनिक गरेको छ। रोजगारदाताहरूलाई अदक्ष कामदार भित्राएर सस्तोमा काम लगाउन बन्द गर्न बेलायत सरकारले निर्देशन दिएको हो। युरोपेली सहितका अन्य मुलुकबाट अदक्ष कामदारले अब बेलायत प्रवेश नपाउने ब्रेक्सिट पछिको नीतिको मुख्य मुद्दा रहने बेलायत सरकारले स्पष्ट पारेको छ। दक्ष कामदारलाई राम्रो सुविधा दिएर टिकाउन तथा प्राविधिक क्षेत्रमा लगानी गर्न लगानीकर्तालाई आग्रह गरिएको छ। युरोपेली र बाहिरी मुलुकलाई समान नीति कार्यान्वयन हुने बेलायतको गृह मन्त्रालयले जनाएको छ। बेलायत र EU बीच खुला आवत जावत गत डिसेम्बरबाटै अन्त्य भएको भनिएको छ।
अब खेल समाचार। प्याराग्लाइडिङका विमल अधिकारी र तेक्वान्डोकी निमा गुरुङ 14औं NNIPA sports award 2076 को विजेता बनेका छन्। नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी संघ NNIPA ले 2075 सालभित्र उत्कृष्ट प्रदर्शन गर्ने छनौट अवार्ड प्रदान गरेको हो। 2075 सालमा भएका मध्ये सबैभन्दा ठूलो प्रतियोगितामा 18औं एसियाली खेलकुदमा नेपालका तर्फबाट सहभागी 28 खेलका एक एक उत्कृष्ट खेलाडी छनौट गरिएको थियो।
अब मौसम सम्बन्धी जानकारी। आज काठमाडौँ उपत्यका सहित देशका अधिकांश भूभागमा आंशिक बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पहाडी भूभागका केही स्थानमा हल्का वर्षाको सम्भावना रहेको महाशाखाको अनुमान छ। केही बेर अघि 12 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 20 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय केही बेर अघि 6 बजेर 38 मिनटमा भयो भने सूर्यास्त भरे साँझ 5 बजेर 57 मिनटमा हुनेछ।
जानु अघि एउटा अन्तर्राष्ट्रिय खेल प्रसङ्ग। च्याम्पियन्स लिग फुटबल अन्तर्गत अन्तिम 16को पहिलो लेगमा लिभरपुल पराजित भएको छ। एट्लेटिको मड्रिडको घरेलु मैदानमा भएको प्री क्वार्टर फाइनलको पहिलो खेलमा लिभरपुलले 1-0को हार भोगेको हो। मड्रिडलाई जित दिलाउन साउल निगुएजले खेलको चौथो मिनटमा गरेको गोल पर्याप्त बनेको थियो। खेलमा लिभरपुलले 73% बल पोजिसन आफ्नो पक्षमा गरे पनि पाएका अवसरमा अग्रपन्थी चुक्दा हार भोग्न बाध्य भयो। प्री क्वार्टर फाइनलको दोस्रो लेग लिभरपुलको घरेलु मैदानमा मार्च 11मा हुनेछ। गैराती नै बोरुसिया डर्टमन्डले पेरिस सेन्ट जर्मेन पीएसजीलाई 2-1ले पराजित गरेको छ। हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। साथी दिवा र महेन्द्र लक्ष्मी विदा हुन्छौँ। नमस्कार।
रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।